हुन्छ, फोहोर भयो कि। नमस्कार सबैजनामा, म श्रेष्ठ कृषि तथा पशु फार्म तनहुँबाट बोलिरहेको छु। म रामप्रसाद श्रेष्ठ। म अहिले सदाका दिनहरूमा केही कुरा लिएर आइरहेको थिएँ। आज म एउटा घोडटाप्रेको विषयमा सानो क्लिप यहाँहरू समक्ष राख्न चाहन्छु र यो घोडटाप्रे के को लागि महत्त्वपूर्ण छ भन्ने विषयमा यहाँ छोटो मैले जानेका कुराहरू मात्रै यहाँ समक्ष राख्न चाहेँ। र यसमा के छ भन्दा यो घोडटाप्रे एउटा जडीबुटी हो। यो जडीबुटी हजुर हाम्रो जो कोहीको पनि खेतबारीको छेउछाउमा अथवा अलिकति चिस्यान बढी भएको ठाउँमा यसको उत्पत्ति भएको मानिन्छ र यो जीवित रहन्छ। यो लहरेदार प्रत्येक गाँठाबाट यसको चाहिँ जरा आएर यो पलाउँछ र यसले आफ्नो झ्याङ बनाउँछ। र यसलाई यो एउटा के भनिन्छ भने औषधिको रूपमा बच्चाहरूलाई सानोमा हुँदाखेरि बच्चाहरूलाई यो औषधिको रूपमा पनि खुवाउने गर्छ। तर यो खुवाउनु असाध्यै लाभदायक रहेछ, मैले पछि आएर मात्रै थाहा पाएँ। यो आयुर्वेदमा यसलाई ब्रम्हबुटी भनेर यसको एउटा ट्याब्लेटहरूमा यसको औषधि बनेर आउँछ। यो जसको दिमागले बिर्सनी काम गर्छ। बिर्सनी कामलाई यो मगजमा अलिकति कमजोरी भयो भने बिर्सन्छ र त्यसलाई सुधार गर्नको लागि यो घोडटाप्रेबाट बनेको आयुर्वेदिक औषधिहरू सेवन गरिन्छ र उसको बिर्सनी बानीमा धेरै सुधार आउँछ। त्यसैले यो बच्चाहरूलाई दैनिक रूपमा यो दुईटा तिनवटा पात बराबरको लेदो बनाएर वा हामीले यसलाई यत्तिकै दिनमा करिब करिब हामी सम्झन सक्छौँ भने, नियमित खान सक्छौँ भने तिनवटा पात दैनिक रूपमा यसरी चबाएर खान सकिन्छ। यसले हामीलाई धेरै स्मरण शक्तिमा सहयोग गर्छ। यो हामीले यो ठाउँमा घोडटाप्रे भनिन्छ, तर यसको आफ्नो आफ्नो ठाउँमा छुट्टा छुट्टै नाम पनि हुनसक्छ। तर आयुर्वेदमा यसको ब्रम्हबुटीको रूपमा, ट्याब्लेटको रूपमा यो अहिले औषधालयहरूमा प्राप्त गर्न सकिन्छ। हस्।